लिगल परिभाषाहरू गर्दाखेरि यहाँको एटर्नीहरूलाई अथवा चाहिँ लिगल रिसोर्सहरूलाई कोट गरेर लेख्दाखेरि त्यो एकदम आधिकारिक पनि हुन्छ।
हजुर हजुर
नेपालमा भएको मिडियाको साथीहरूले पनि यसलाई कभरेजमा राख्नु भएको छ, अमेरिकाबाट पनि धेरै साथीहरूले यसलाई कभरमा राख्नु भएको हुन्छ।
हजुर हजुर राख्नु भएको छ। हजुर
र त्यस्तै गरी टिकटकदेखि लिएर अरू सोसियल मिडियामा पनि यो एकदमै अहिले त व्यापक रूपमा चर्चा भइरहेको हुन्छ कि नेपालीहरू कतिजना चाहिँ यहाँबाट डिपोर्टेसनमा परेको छ अथवा चाहिँ कतिजना नेपालीहरू फर्किनु पर्ने कन्डिसन छ भन्ने खालको एउटा के छ भने नकारात्मक तरिकाले यसलाई प्रचार गर्दाखेरि नेपालीहरू अमेरिकामा बसेको व्यक्तिलाई मात्रै प्रभाव नपार्ने भएर यो नेपालमा बसेको उनीहरूको जति पनि प्यारेन्ट्सहरू छ, जस्तो अमेरिकामा आउने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, 15 देखि 20 हजारको बिचमा चाहिँ विद्यार्थीहरू छ।
हजुर जाँदैछन् रे। हजुर हो हो नपारे अभिभावकहरू हो नि।
उहाँहरूलाई के चिन्ता हुन्छ परिवारलाई भने ओहो अब मेरो छोराछोरीको हालत चाहिँ के हुन्छ, अमेरिकामा फेरि फर्किने हो कि भन्ने खालको एउटा चाहिँ चिन्ता पनि स्वाभाविकै छ, किनभने उहाँहरूले लाखौँ लगानी गरेर अमेरिका पढाउन आफ्नो छोराछोरीलाई पढाइराख्नु भएको छ।
विद्यार्थी फर्काउन थालेछ। हजुर हजुर
र त्यस्तो बेला नकारात्मक तरिकाको चाहिँ टिप्पणीहरू सोसियल मिडियामा नहुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू मैले व्यापक रूपमा प्रचार गरिरहेको छु।
हजुर
र मिडियाको साथीहरूलाई पनि के आग्रह छ भने सबै कुराहरू बुझेर मात्रै नेपालबाट जति पनि पब्लिकेसनहरू आउँछ उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ, तर मलाई मात्रै नभएर अरू कुनै पनि लिगल सेक्टरमा लाग्ने एटर्नीहरूलाई पनि सोधेर यदि आधिकारिक समाचार छ कि छैन अनि यो कुरामा के कस्तो नेपालीहरूको चाहिँ विकासक्रम छ र कतिजना चाहिँ अध्यागमनसँग जुधिराख्नु भएको छ अथवा कतिलाई फर्काउन सक्ने सम्भावना छ भन्ने खालको अलिकति अनुसन्धान गरेर लेखेको खण्डमा चाहिँ नेपालको सोसाइटीमा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ पर्छ।
हजुर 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 हजुर
होइन भने जस्तो 4जना आज विद्यार्थीहरू फर्काइयो, 4जना चाहिँ अरू अनडकुमेन्टेड व्यक्तिहरूलाई फर्काइयो भन्ने खालको एउटा टिप्पणी गऱ्यो भने के हुन्छ भने भोलि नेपालबाट आउने क्रम त यहाँ त रोकिन्छ।
हजुर सन्देश जाँदाखेरि
त्यो मात्रै होइन, भोलि लिगल तरिकाले आउने जति पनि विद्यार्थी भाइहरू छ उहाँहरूलाई पनि के लाग्छ भने ओहो अमेरिकामा पढ्न जाने बेला त फेरि डिपोर्टेसनमा परिन्छ कि भन्ने खालको एउटा जुन त्रासदी छ त्यसलाई हामीले हटाउनु पर्ने आवश्यक देखिन्छ। किनभने विद्यार्थीहरू भनेको नेपालबाट आउँदाखेरि एकदमै ड्रिम लिएर आएको हुन्छ, भोलि गएर सङ्घर्ष गर्नुपर्छ, पढ्नुपर्छ र धेरै ठुलो एउटा विकासमा लाग्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्रासदीपूर्ण तरिकाको वातावरण सिर्जना गराउने काम जुन छ त्यसलाई हामीले अलिकति नेगेटिभ तरिकाले होइन पोजिटिभ तरिकाले ल है यसो सचेत रहनुपर्छ र नियमहरू चाहिँ अमेरिकामा रहेर पालना गर्नुपर्छ। अध्यागमनको नियमहरू यदि थाहा छैन भने लयरहरूलाई सोध्नुपर्छ अथवा यहाँको चाहिँ लिगल रिसोर्सहरूलाई चाहिँ जानकारी भएर मात्रै कुनै पनि मिडियाहरूले समाचार पब्लिकेसन गर्दाखेरि मिडियाको पनि एउटा उच्च सम्मान रहन्छ र त्यसै गरी आधिकारिक सूचना सोसाइटीलाई प्राप्त हुँदाखेरि त्यसको अलिकति त्रास कम हुन्छ, यसमा चिन्ता पनि कम हुन्छ।
हो भन्ने थियो। हजुर र विद्यार्थीको हकमा यहाँले भनेको यहाँ विद्यार्थीहरूलाई काम गर्ने अधिकार सीमित क्षेत्रमा दिइएको छ भन्नुभएको थियो, यसको बारेमा थोरै खुलाइदिनुहोस् न। त्यति बेला स्टुडेन्टले पनि हामीलाई हेरिरहनु भएको छ र उहाँको अभिभावकले पनि हेरिरहनु भएको छ होइन?
स्टुडेन्टहरूले हामीलाई हेरिराख्नु भएको छ भने अब यो पहिले सुरुमा त हामीले पब्लिकेसनमा जस्तो हामीले बोल्दाखेरि के गर्नुपर्छ भने विद्यार्थीहरूको काम भनेको त पढ्ने हो अमेरिकामा आउँदाखेरि सुरुदेखि नै।
पढ्ने हो हो
यो त ट्रम्प प्रशासनको बेला मात्रै कडाइ हुने र अगाडि भएन भन्ने खालको होइन, नभएको होइन नि, यो त ट्रम्पको पालामा पनि थियो, अगाडि चाहिँ बाइडेनको पालामा पनि छ, ओबामाको पालामा पनि छ, अगाडिको प्रशासनमा पनि हुन्छ।
नभएको। हजुर हजुर
जति पनि नियमहरू छ उहाँहरूको, जस्तो विद्यार्थीहरू भनेको नेपालदेखि आउने पढ्नलाई नै हो, उहाँहरूले काम गर्न त आउने होइन।
हजुर
अन्यथा भोलि गएर उहाँहरू जस्तो ग्रेजुएसन गर्नुभयो, भोलि अन्डर ग्रेडको डिग्री सकाउनु भयो अथवा चाहिँ भोलि एमए सकाउनु भयो, डिग्री मास्टर्स डिग्री सकाउनु भयो र उहाँहरूलाई कुनै ओपिटी अथवा optional practical training, CPT curriculum practical training अथवा कुनै H1B भिसाहरू अथवा भोलि गएर लिगल एउटा पाथवेजमा चाहिँ जाने आधारहरू भएको बेला मात्रै काम गर्न पाउँछ। र अन क्याम्पसमा गर्नुपर्ने कामहरू जुन छ एउटा लिगल लिमिटेसनको कुराहरू छ, ओपिटीमा पनि काम गर्नुपर्ने रुलहरू उहाँले पालना गर्नुपर्छ र सिपिटीको रुलहरू पनि पालना गर्नुपर्छ।
हजुर हजुर
भन्दाखेरि यहाँनिर ओभरअल रूपमा के जनाउँछ भने विद्यार्थीहरू भनेको त पढ्न आउने नै हो अमेरिकामा, उहाँहरूको प्राइमरी उद्देश्य भनेको पढ्ने चाहिँ हुनुपर्छ।
हजुर हो
तर यहाँ कसरी प्रचार गरिएको छ भने विद्यार्थीहरू भनेको त अमेरिकामा आएर पैसा कमाउने अथवा भोलि नेपालमा पैसा पठाउने भन्ने खालको जुन माहौल एउटा सृजना गर्न खोजिएको छ र नेपालीहरू भोलि डिपोर्टेसनमा पर्ने भन्ने खालको जुन एउटा देखाउन खोजिएको छ त्यो त आफैमा पनि सरासर गलत कुराहरू हो। त्यो तरिकाको प्रचार गर्दाखेरि के हुन्छ भने भोलि गएर नेपालमा बस्ने जुन व्यक्तिहरूलाई एउटा अमेरिकामा एउटा दायित्व भएको व्यक्तिहरूले समेत गलत तरिकाले प्रचार गर्दाखेरि के हुन्छ भने ए हो है अब छोराछोरीलाई त अमेरिका पठाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने जुन पहिले सुरुदेखि नै मानसिकता छ त्यसलाई त्याग्नुपर्छ।
हजुर
किनभने उहाँहरूको काम भनेको 2-4 वर्ष यहाँ आएर पढ्ने र लिगल पाथमा जाँदाखेरिको चाहिँ जुन एउटा यात्रा छ त्यो चाहिँ भोलि लिगल एडभाइस लिएर मात्रै उहाँहरूले काम गर्न पाउने भनेको सर्टेन समय पछाडि, पढाइसके पछाडि अथवा कुनै अरू कुनै लिगल पाथमा गए पछाडि अथवा ग्रिन कार्ड भएपछि अरू अथवा कुनै नन इमिग्रान्ट भिसा, मैले अघि नै H1B जुन वर्किङ भिसाहरू छ त्यो बारेमा कुरा गरिरहेको छु।
हजुर
त्यति बेला मात्रै काम गर्न पाउने वातावरण चाहिँ हुन्छ। र यसमा हामीले ख्याल गरौँ, विद्यार्थीको काम भनेको पढ्ने हो। काम गर्नलाई नेपालबाट विद्यार्थीहरू आउँदैनन् सुरुमा, र उहाँहरूको केही समय पछाडि उहाँहरूको चाहिँ जस्तो F1मा आउने विद्यार्थीहरूकै कुरा गरौँ अथवा चाहिँ M1मा आउने विद्यार्थी भाइ बहिनीहरूको कुरा गरौँ, उहाँहरूको चेन्ज अफ स्ट्याटस नभएसम्म अथवा ग्रिन कार्ड नभएसम्म र उहाँहरूलाई कुनै एउटा प्र्याक्टिकल ट्रेनिङ प्राप्त नगरेसम्म कुनै पनि अनाधिकार काममा लाग्यो भने त्यतिखेर त डिपोर्टेसन पर्ने भन्ने कुरा त स्वाभाविकै छ।
हजुर,
यो ट्रम्पको पालामा मात्रै होइन नि, यो त अगाडिदेखि नै यो कानुन बनेको छ।
अगाडिदेखि लागु भएको कुरा।
त्यसलाई तपाईँहरूले पूर्ण रूपमा पालना गर्नुहोला।
हजुर,
यदि पूर्ण रूपमा चाहिँ तपाईँले F1को रुलहरू पालना गर्नु भएन अथवा M1मा चाहिँ आएको विद्यार्थीहरूले त्यसमा पालना गर्नु भएन भने त्यतिखेर तपाईँहरूले अनइन्टेन्सनल अथवा चाहिँ इन्टेन्सनल तरिकाले गरेको भाइलेसनहरू चाहिँ तपाईँहरूको डिपोर्टेसनको लागि चाहिँ एउटा पर्याप्त आधार हुनसक्छ। यो कुराहरूमा अमेरिकाको लमा चाहिँ मलाई कानुन थाहा थिएन, यो नियमहरू थाहा भएन भन्ने कुराहरूमा यसमा कुनै आधार हुँदैन। डिपोर्टेसन पर्ने विद्यार्थी मात्रै नभएर अरू पनि व्यक्तिहरू जति जस्तो तपाईँ भिजिटर भिसामा आउनुभयो, यहाँ आएर फेरि काम गर्नुभयो अथवा अरू कुनै नन इमिग्रान्ट भिसामा काम गर्ने अथोरिटी नभएको व्यक्तिले अमेरिकामा काम गर्यो भने त स्वाभाविकै रूपमा वर्क पर्मिट पनि छैन, यहाँको अथोराइजेसन केही पनि छैन, नन इमिग्रान्ट भिसामा आएको व्यक्तिहरूसँग वर्क पर्मिट पनि छैन अथवा चाहिँ इमिग्रान्टको यात्रा तपाईँले तय गर्नुभएको छैन अथवा अरू कुनै केसहरू तपाईँले आधिकारिक रूपमा अमेरिकामा बसेर काम गर्न पाउने अधिकार छैन भने त्यति बेला काम नगर्दा राम्रो।
एकदम काम गरिदिन थाल्नुभयो। तपाईँसँग वर्क पर्मिट हो नि नै छैन? हो
यसमा त्रासदीपूर्ण वातावरण ल्याउनु पर्ने र नेगेटिभ कमेन्ट गरिहाल्नुपर्ने सिचुएसन मैले देखेको छैन। यो कानुन त वर्षौँदेखिको कानुन हो। यहाँ ट्रम्प प्रशासनको पालामा चाहिँ फरक यति मात्रै मैले बोल्दै आएको छु, अहिले बढी हल्ला छ र अहिले डिपोर्टेसनको चाहिँ अहिले यति दिनानुदिन यति गरिएको छ भन्ने हल्ला छ।
हो नि भएको
त्यो त डिपोर्टेसन तपाईँको ओबामाकै पालामाकै कुरा गर्नुहोस्, कति मिलियनलाई डिपोर्टेसन गरिएको थियो।
हो। हजुर,
त्यस्तै गरेर बाइडेन प्रशासनको पालामा पनि डिपोर्टेसन गरिएको छ र अहिले ट्रम्प प्रशासनको पालामा पनि त्यो क्रम जारी छ।
हो,
त्यसलाई त्यो रूपमा लिँदाखेरि चाहिँ नेपालीहरूले एउटा पोस्ट गर्दाखेरि जुन मैले कुरा उठाइरहेको छु, सोसियल मिडियाले एकदमै नकारात्मक तरिकाले टिप्पणी गर्ने अथवा कुनै व्यक्तिहरूले कानुनको आधिकारिक नलेज नभइकन अथवा एउटा रिसोर्स नभइकनै जुन एउटा प्रकाशनमा ल्याउने कुराहरू छ त्यसलाई हामीले अलि अन्त्य गर्नुपर्छ।
गर्नुपर्छ।